यो वडा अध्यक्षको घर जाने यताबाट हो कि यताबाट हो कुनी? घर देखा बाबु झट्ट यही घर भनेर जाने। यता त होइन होला, यतै जान्छु, यतै हो जस्तो लाग्छ। ओहो, यो नानी रहेछिन्, यिनलाई सोध्नु पर्यो थाहा छ कि वडा अध्यक्षको घर कहाँ हो भनेर। ए नानी, नानी,
हजुर।
यहाँ वडा अध्यक्षको घर कता होला तिमीलाई थाहा छ कि?
मलाई थाहा नि, मेरो घरसँगै वडा अध्यक्षको घर।
ए म हेर न, वडा अध्यक्षको घरमा हिँडेँ कि कहाँ हो कहाँ हो घरै थाहा पाइनँ, अलमल्ल परे।
अँ
ऊ त्यहाँ दुईटा बाटो रहेछ, यो बाटो जाउँ कि त्यो बाटो जाउँ भनेर फेरि तिमीलाई यहाँ गोठालो आएको देखेँ।
अँ
अनि
गोठालो? म त बाख्रा हेर्न आएकी।
ए यिनी गाई तिम्रा होइनन्?
होइनन् मेरा।
लौ नानी, त्यति गर्न पर्यो, मलाई त्यो वडा अध्यक्षको घर नग्गै भएको छैन।
ल हिँड्नु न त, म लैदिन्छु हजुरलाई।
अनि तिम्रा बाख्रा अहिले यहीँ छोडिदिन्छौ?
होइन, हेर्न आएकी के, मैले हेरिसकेँ बाख्रा अनि लैसकेँ।
हेर्न आएकी हेर्न लैसक्यो होइन, के भन्छन् बाख्रा कसैको खालान् खेतीपाती?
अर्कैका बाख्रा म हेर्न आएकी अनि हेरेँ कि मैले। आउनु, म लैदिन्छु।
ए लु मलाई त्यति वडा अध्यक्षको घरमा यतैबाट हो
यतैबाट मेरो घरको छेउमै हो। हजुरले यसको जरा खानुभयो?
खान्न यस्तो त यिनी कहाँ कान्छन् यस्तो काँडा है हिँड।
त्यसको जरा खान्छन्,
यिनी नानी त किन हो अर्कै अर्कै बोल्छिन् त फेरि।
एकदम गर्मीको औषधि हुन्छ तिनको जराले। अनि के के ऊ हुन्छ। यो घर एउटाको दुईटा कुकुर थिए, अनि त्यो कुकुरलाई त स्यालले टोकेर, बच्चा र माउलाई स्यालले टोकेर अनि बच्चा
कुकुर के कुरा गर्छिन् के कुरा, यिनले वडा अध्यक्षको घर पुऱ्याउँछिन् कि अन्तै पुऱ्याउँछिन्?
मरो। पुऱ्याउँछु क्या वडा अध्यक्षको घर, मेरो घर र उनको घर, यो मेरो घर, यो वडा अध्यक्षको घर, अनि मैले पुऱ्याउनु भन्छु।
त्यही त भने लु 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 हिँड, अलमल्ल पऱ्यो भने म त।
हजुरको घर गाउँ छ?
गाउँ छ नि, किन चाहियो र तिमीलाई गाउँ?
छैन भने दिन्छु भनेर हाम्रो घर टन्नै गाउँ छ।
ल
यो नि हाम्रो हो नि,
तिमीले चिनेको छेउ र मलाई?
चिने होइन त्यही दिन्छु। यो नि हाम्रो बारी हो नि। यो गाउँै होइन, यो त जौ हो, केही थाहा रहेन रहेछ।
ल यो के यो साइको पारा जस्तो यो केटी त के खालके हो, यसले वडा अध्यक्ष घर पुऱ्याउँछ कि पुऱ्याउँदिन मलाई?
हजुरको मैले थाहा छ कि छैन भनेर विचार गरेको, गौँ र जौ नि नचिन्ने रहेछ। तपाईँलाई त यही भात हो भनेर दियो नि खानुहुन्छ होला।
लौ मलाई त नानी जातिपिति चट्ट परे हा, त्यो वडा अध्यक्षको घर पुऱ्याइदेऊ, अरू म जान्दिनँ बा। तिमीलाई
ल के ल, पिर नगर्नु, आउनु।
मैले राम्ररी चिन्दा पनि चिन्दिनँ फेरि।
मैले हजुरलाई चिनिसकेँ के।
को हो त म?
हजुर त्यहाँ पारीको आन्टी हो के,
ल
ऊ त्यहाँ फर्सी फले, फर्सी टिपेर लग्ने।
हेट, अर्का बारीमा मारिहाल्छ नि होइन, कस्तो उत्ताउली भएको तिमी त।
मार्दैनन् मलाई, सबैले चिनेछन् यहाँ, कोहीले केही भन्दैनन्।
ल त्यस्तो गर्नु हुँदैन नि अर्काको।
उहाँ पारी हेर्नु त, बाख्रा देखेको, एकछिन हेरौँ है। उहाँ हेर्नु न
हिँड न, ए तिमीले वडा अध्यक्ष घर पुऱ्याउँछौ कि पुऱ्याउँदिनौ के?
एकछिन बाख्रा हेरौँ अनि जाम लाग्यो। उहाँ पारिनु हेर्नु न, ऊ बाख्रा हेर्नु त कति मजाले चरेको,
हेत्तेरी कस्तो मान्छे भेला पारे फेरि मैले। छ्या लु आऊ आऊ, लु हिँड नानी हिँड, मलाई त्यति वडा अध्यक्षको घर पठाइदेऊ त, पुऱ्याइदेऊ त।
कस्तो आत्तिएको होला। ल ल ल हिँडौँ ल। ए यहाँ मकै उमारेर यत्र यत्र गराएछन् होइन, ऊ त्यहाँ भटमास नि उमारेछन्। अब हेर्नु त यहाँ कसले आगो लागेछ।
ए मलाई के छ के छ पिर, यो नानीले के बाङ्गो टिङ्गो कुरा गर्छिन् भाइ।
सुमन भाइ, ऊ त्यो मेरो भाइ हो नि।
यहाँ सुन न नानी, हे के तेरी त्यो वडा अध्यक्षको घरमा कागज पत्र बनाउनु पर्ने थियो मेरो।
ए त्यो सबै मै बनाइदिन्छु के, तपाईँ मसँग भेटिएपछि केही पिर नगर्नु, मैले बनाए जस्तो हो।
कहाँ तिमीले बनाएर हुन्छ, तिम्रो सही चल्छ र वडा अध्यक्षले सही गर्न पर्छ,
मैले भनेपछि वडा अध्यक्षले सही के के सबै गरिदिनुहुन्छ।
तिमीले भनेर गरिदिनुहुन्छ
सबै मेरो आफ्नै हो के, मेरो आफ्नो बाउ जस्तै हो वडा अध्यक्ष त, एकदम बाउ जस्तै।
के?
अस्ति नै यहाँ लप्ची फलेको थियो।
त्यही भएर त्यति पिरले हिँडे कि त्यो सोचेको कामै भएको छैन मेरो त्यो।
हुन्छ के काम हुन्छ।
लु आऊ, कति टाढा हा,
ए अब यतै हो, आइसक्यो, अब आउनु आउनु।
गर्मी पनि भयो मलाई त।
मलाई त गर्मी नै भएन, घरै जतिखेर नि घरै हुन्छन् वडा अध्यक्ष, कहीँ जान्न।
घरमा छन् कि छैनन् तिनी वडा अध्यक्ष? जसरी भए पनि भेट्नु पर्ने छ मलाई त, जरुरी परेछ भाइ, चट्ट परे मलाई त। तिनलाई नभेटेसम्म मेरो यहाँ कामै भएको छैन।
पिर नगर्नु के, जतिखेर नि घरै हुन्छ नि। यदि घर रहेन रहेछन् भने नि मैले फोन गरिदिएँ भने टुप्लुकै घर आउँछन्।
मसँग मोबाइल छैन र मात्रै हो, यदि मोबाइल हुन्थ्यो भने मैले फोन गरेर ल यही बाटोमा आउनु भने यहीँ आइहाल्थेँ।
के खालको केटी हो यो, बाङ्गा र ठिङ्गा कुरा गर्छ यसले, लान्छ कि लाने वडा अध्यक्षको घरमा पनि।
ल आउनु।
छ्या, वडा अध्यक्षको घर त नजिकै भन्थे, यसले त धेरै माथि ल्याइसक्यो यो केटीले,
यो पयुमले हामीले कति खान्थ्यौँ, हामीले बेच्न।
अझै माथि जानुपर्छ भन्छे।
ल कस्तो के तपाईँ त कहाँ भुलेको, छिटो आउनु।
होइन यतै यतै वडा अध्यक्ष घर त यतै यतै भन्थे नानी तिमीले।
होइन के त्यहाँ माथि हो, झन् मेरो बाउ जस्तै हो भन्छु। अनि यो पयम हामीले बेच्थ्यौँ खान्थ्यौँ, यो पयम बेचेर 20 रुपियाँ कमाएर अनि चुइकम किनेर खाएको हामीले।
अब के कामले हिँड्या छ यो मान्छे, के
ल आउनु आउनु, ऊ त्यहाँ माथि हो क्या, आइहाल्छ। दुकुर्नु न, बुर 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 दुकुर्नु, ल दुकुर्नु। यो
थाके भाइ छे, कहाँ हो भन न के, म त
ऊ माथि ऊ त देखेछ नि घर, त्यो घरभन्दा उतापट्टिको घर हो।
होइन त्यति माथि त होइन।
मरिजानु त्यही हो, मेरो घर त देखेको घर हो, त्योभन्दा उताको घर चाहिँ वडा अध्यक्षको घर हो।
छ्या, खोइ के हो के हो, यो त गहिरामा भन्थ्यो है,
आउनु, गहिरामा होइन क्या डाँडामा भनेको नि, तपाईँले गहिरामा सुन्नुभयो होला क्या। आउनु आउनु। यो मन्दिरमा पनि मेरो दाइले 20,000 हाल्दैछ।
थकै भयो।
यो मन्दिरमा पनि मेरो दाइले 20,000 हाल्दैछ। मलाई किन खोकी लाग्यो, तपाईँले गाली गर्नुभयो मनमा नै?
छ्या, के हो तिम्रो दाइले 20,000 हाल्दै त के भयो त, मन्दिरलाई हाले भइगयो नि त।
तपाईँलाई भनेको के त्यही पनि यो मन्दिरमा 20,000।
भयो तिमी जाऊ, तिम्रा बाख्रा हेर्न म एक्लै जान्छु। जाऊ,
मेरा बाख्रा होइनन् क्या, अर्कैका बाख्रा हुन त लर बाँधिसकेँ। म बिहानै त्यही बाख्रा हेर्न आएको थिएँ, अनि बिहान हेरेँ, अनि उनीहरूले लर बाँधे, अनि म नि के गरौँ के गरौँ भएर बसेको थिएँ। अनि तपाईँ आउनुभयो, अब साथी पनि हुनुभयो, अब मैले माथि नि पुऱ्याइदिन्छु। ल आउनु,
मलाई झ्याउ लाग्यो भाइ, छट जाऊ भयो, तिमी जाऊ घर जाऊ।
हामी यसको अचार खान्छौँ नि, हजुर खानुहुन्छ?
छ्या, होइन यो केटी त बौलाइ छ कि क्या हो,
ल छिटो आउनु, छिटो छिटो। त्यस्तो नभन्नु के, मलाई रिस उठ्छ नि फेरि।
त्यस्तै हावा हावा कुरा गर्छ। अनि आफूलाई यहाँ सिरियसलीमा गइरहेको छु, त्यो वडा अध्यक्षलाई नभेटी भएको छैन, मेरो काम भएको छैन।
मैले कति राम्रोसँग हजुरलाई ए अघि मैले जौ चिन्नु गौँ चिन्नु भएको थिएन नि, यही हो गौँ। अघि जौलाई गौँ भन्नुभएको थियो, तपाईँ त कस्तो मान्छे हुनुहुन्छ।
त्यो छ्या, होइन के यो के हिँड के हिँड हिँड।
यही हो क्या, यही हो गौँ भनेको, यही हो। हामीले सानो हुँदा यो आरू कति खान्थ्यौँ, त्यो हाम्रो अङ्कलको घर, अनि हामी यहाँबाट यस्तो हाम फालेर त्यहाँ खेल्न जान्थ्यौँ। ए आएछ त घर त, घर आयो।
वडा अध्यक्ष घर यही हो वडा अध्यक्षको?
कसको घर? होइन, यो त हाम्रो पुरानो घर हो।
ल अनि त्यत्रो तल वडा अध्यक्षको घरमा पुऱ्याइदेऊ भनेर त्यत्रो गरेर लिएर आएको होइन?
को वडा अध्यक्ष? मलाई ल्याउनु भएको? यो नि हाम्रो घर हो, तर यो हाम्रो पुरानो घर हो कि। उ त्यो हाम्रो अङ्कलको पुरानो घर, त्यो हाम्रो कान्छाबाको घर, अनि
त्यो चड्काइदिउँ क्या, वडा अध्यक्षको घर कुन हो भने मलाई वहाँबाट त्यही भनेर ल्याएको हिँड्नुहोस्।
वडा अध्यक्षको घर। यही वडा अध्यक्षको घर त यही हो। वडा अध्यक्षज्यू भन्नु त, वडा अध्यक्षज्यू भनेर बोलाएपछि आउनुहुन्छ यहाँ।
खोइ कहाँ खान त वडा अध्यक्षज्यू?
अलि बेसखाना बोलाउनु न।
छ्या भाइ, यो त छोड्या घर जस्तो छ, कहाँ ल्याएर फसाइयो केटीले त।
होइन के, यो वडा अध्यक्षकै घर हो, अलि राम्रोसँग चर्को वडा अध्यक्षज्यू भनेर 3 चोटि भन्नु अनि आउनुहुन्छ।
छ्या भो म भन्दिनँ, यसको ललैमा लाएर वडा अध्यक्षलाई भेटाइदिन्छु, वडा अध्यक्षको घरमा पुऱ्याइदिन्छु भनेर त्यत्रो गरेर झन् नानी बाख्रा चराउन गएकी पुऱ्याइदिन्छु होला, मैले बाटो चिनिनँ अलमलमा परेँ भनेर त्यत्रो भनेपछि त्यो गर्नु पर्दैन के यो? म बुढी मान्छेलाई यस्तो गर्ने? यो त होइन वडा अध्यक्षको घर त।
होइन, आज हाम्रो घरमा को गुनगुन हल्ला गरिरहन्छ?
के मैले झन् त्यत्रो ल्याइदिएँ, मलाई मिठाई
को आछन् कुनी?
छ्या,
दिनु साटो यस्तो गर्नु।
को हो यहाँ आएर हल्ला गर्ने हाम्रो घरतिर फेरि?
के कुरा गरे?
यो बौलैले फेरि को लिएर आइछ आज? तेरिका।
वडा अध्यक्ष उहाँ त हो नि होइन?
नमस्ते,
नमस्ते। कहाँ म वडा अध्यक्ष हुनु नि?
उहाँले चिन्नु नै हुन्न रहेछ, मैले झोकाइदिएको।
ल ल,
मैले उल्लु बनाएको, चिन्नु नै हुन्न रहेछ वडा अध्यक्षलाई। कस्तो मान्छे, आफ्नो वडा अध्यक्षलाई नचिन्ने।
यसले के भनेर ल्याइ फेरि तपाईँलाई?
मलाई यहाँ कागजपत्र बनाउनु थियो, कागजपत्र जरुरी थियो, तल यिनले बाख्रा चलाइरहेछिन्, अनि त्यसपछि मलाई वडा अध्यक्षको घरमा पुऱ्याइदिउ न, मैले वडा अध्यक्षको घर चिने छैन नि।
बाख्रा चराएकी होइनौँ के, बाख्रा हेरेकी हुँ के, अर्काको बाख्रा हेरेकी हुँ। चराएकी त भनेको थिइनँ है मैले त। यो वडा अध्यक्षको त घर हो नि है, पत्याउनुहुन्न के?
कहाँ वडा अध्यक्ष घर हो यो? तपाईँ के यस्तोको विश्वास गरेर आएको? यो घर त मेरो घर हो, मेरो घर।
तपाईँको घर त उताको हो नि।
ल हेर, यसले
मलाई त यिनले वडा अध्यक्षको घरमा पुऱ्याइदिन्छु भनेर उहाँ तल बाटोदेखि लिएर आइन्। मैले पनि वडा अध्यक्षको घर त्यति थाहा छैन मलाई, कागजपत्र बनाउनु थियो, जरुरी कागजपत्र।
यस्ता बाउलनीको विश्वास गरेर आउने हो। यसले त कहिले वडा अध्यक्ष घर भनेर ल्याउँछ, कहिले मेरो दाइ घर भनेर ल्याउँछ, को को ल्याउँछ ल्याउँछ दिनका दिन। यो त मेरो घर हो, के वडा अध्यक्ष घर हुनु? वडा अध्यक्ष घर त ऊ उहाँ तल पर्छ।
तलबाट उता लाएर उता लाग्नुपर्छ।
म पुऱ्याइदिन्छु। कहाँ हो रे वडा अध्यक्षको घर?
ए तेरि यस्तो
म पुऱ्याइदिन्छु भन्नु त, मैले चिनेछु।
पुऱ्याउँछ यसले।
कस्तो यो घाममा उहाँदेखिबाट यत्रो बाटो दुःख दिए मलाई, यहाँ न वडा अध्यक्षको घर न के, कस्तो बौलाइरहेछ यो, पागल हो कि के हो यो? छि, कस्तो खालको, म पनि कति सोध्दै नभएकी।
हेर्नु न मलाई गाली गर्ने।
लौ न हजुर, कहाँ हो? मलाई त्यति वडा अध्यक्षको घरमा नगई नहुने छ, देखाइदिनुहोस् न हजुर, मिल्छ भने पुऱ्याइदिनुहोस् नत्र देखाइदिनुहोस् न।
अघि नै थाहा पाउनु भएन यो, अब अघि नै अरूलाई सोध्नु पर्दैन। यहाँबाट ओह्रालो झरेर ऊ त्यो डिल छ नि, त्यो खरानी गरेको घरबाट उता गएपछि अनि फेरि यता लाग्ने, यता लागेपछि फेरि यति ऊ त्यहाँबाट यहाँ आइजति यसो उक्लिने बाटो छ।
हजुर हजुर हजुर।
अनि त्यहाँनिर ठुलो कालो गेट छ,
ए
अनि त्यहाँबाट त्यहाँ खड्का निवास भनेको छ, त्यही हो वडा अध्यक्षको घर।
अँ हुन्छ हजुर हुन्छ, तपाईँको फुर्सद छैन होला पुऱ्याइदिनु होला।
अनि यताको पछाडि हुन्छ।
हुन्छ हजुर।
मेरो यता काम
होइन,
यो बाउलाई
छ,
मेरो फुर्सद छ, म पुऱ्याइदिन्छु। मैले चिने,
ए उता यो बाउलाई ल हजुर धन्यवाद।
ल हेर,
यो बाउलाईको ललैमा लाएर मैले धेरै दुःख पाएँ। अब फेरि म अब फेरि
मैले चिने के म पुऱ्याइदिन्छु।
जानु जानु जानुहोस् जानु जानु,
पुऱ्याउनु पर्दैन, लु म त गएँ हजुर। यो बाउलाई नै हो, यो
म नि आउँछु है,
अँ हो जानु जानु जानु
बाउलाई रहेछ।
म नि आउँछु है, म पुऱ्याइदिन्छु।
हुन्दिन्छु मलाई यत्रो बाटो दुःख दिएर यस्तो गर्ने हो,
मैले चिने के, अब म पुऱ्याइदिन्छु,
यस्तो बुढी आइमालाई यस्तो दुःख दिएर
जानु जानु, यसमा डिस्कस गरेर काम छैन।
म त जान्छु। हेर यत्रो।
पुऱ्याइदिन्छु क्या है। झन् मैले पुऱ्याइदिन्थेँ,
यत्र मान्छेले दुःख दिनुहुन्छ यसरी, जहिले पनि दिनका दिन दुःख दिन्छ मान्छेहरूलाई। यहाँ
मैले के दुःख दिएँ?
पड्काउन पर्ने जस्तो। जा खुरुको घर जा।
जान्न, तपाईँको घर जान्छु।
अझ यसलाई
दुःख दिए, दुःख दिए, तपाईँलाई नि दुःख दिने हो, अब तपाईँलाई पनि दुःख दिने हो। तपाईँलाई अब तपाईँको घर ल्याइदिने हो। म त गएँ।
के गर्नु अब, यस्तो उमेरमा यस्तो भई कलकलाउँदैछ। हुन त यसको के दोष, अब यसको दिमागले त्यसो काम नगरेपछि यसलाई के गाली गर्नु, रिस पनि उठ्छ, माया नि लाग्छ यसको पारा देखेर। होस् अब के गर्ने, यसलाई दुःख दिइरहन्छ दियोस्।